हामीले के गर्ने भन्दाखेरि क्वेसनमा एन्सरलाई के गर्ने, हाम्रो ट्याग राखेर सम्झिने, यसलाई याद गर्ने प्रयास गर्ने। जस्तै कस्तो हुन्छ भन्दा चाहिँ तपाईँलाई फादर अफ गुगल भनियो, अप्सनमा के राखियो भन्दाखेरि जस्तै हेर्नुहोस् त, अप्सनमा तपाईँलाई चाहिँ रे टोमिल्सन राखियो है, हेर्नुहोस् त, रे टोमिल्सन राखियो, तपाईँको एलन तुरिन राखियो, अर्को सीमा तपाईँको चार्ल्स ब्याबेज राखियो, डीमा तपाईँको चाहिँ तपाईँको ल्यारी पेज राखियो। अब मैले अहिले के भनेको छु साथीहरू, के भनेको छु हामीले तपाईँको चाहिँ गुगलका पिता को हुन् त भनेको छु। अब यसलाई के हामीले कुन मेथड युज, क्वेसनमा एन्सरलाई के लाउने साथीहरू, ट्याग लाउने, ट्याग मेथड। अब हेर्नुहोस् त, गुगल भनेपछि गुगलमा के हुन्छ त, गुगलमा के हुन्छ भन्नुहोस् त साथीहरू, गुगलमा के हुन्छ? यस्तो हुन्छ हुँदैन भन्नुहोस् त, यो के हो भन्नुहोस् त ल साथीहरू, साथीहरूले एकचोटि गेस गर्नुहोस् त मैले के भनेको छु। सुमित ढकालले पेज भन्नुभएको छ, ओके। गुगलमा के हुन्छ साथीहरू, पेजहरू हुन्छ। पेज भनेपछि के भन्नुहोस् त साथी, वेब पेज। वेब पेज भने के हो त त्यसो भए? यसको सही अप्सन चाहिँ के हुन्छ त्यसो भए? तपाईँलाई फादर अफ गुगल भन्न सोधियो, तपाईँले अब के गर्नुभयो, क्वेसनलाई एन्सरमा ट्याग लगाउनु भयो भनेपछि यसको सही जवाफ के हुन्छ त? ल्यारी पेज, एकदमै सही जवाफ। हेर्नुहोस् त, ल्यारी पेज भनेपछि हामीले यसरी यसलाई के गर्न सक्छौँ, ट्याग लगाएर पनि याद गर्न सक्छौँ। दुईटा मेथड चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा क्वेसनमा एन्सरलाई हाइड गर्ने मेथड, तपाईँको यसलाई कुन कुन कुरालाई हाइड गर्न सकिन्छ म साथीहरूलाई त्यो पनि जानकारी गराउँछु। अर्को छ क्वेसनमा एन्सरलाई ट्याग लाउने मेथड। हामीले अब जति पनि छन् नि कुराहरू, यो क्वेसनमा एन्सरलाई हाइड गर्ने र क्वेसनमा एन्सरलाई ट्याग लाउने मेथडलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर चाहिँ हामी अगाडि बढ्छौँ। अर्को भनेको ग्रुपिङ मेथड छ। ग्रुपिङ भनेको मिल्ने कुराहरूलाई एक ठाउँमा ल्याएर पढ्ने मेथड छ। हेर्नुहोस् त, यसलाई ग्रुप मेथड भन्छ। मैले तपाईँले भनेको बुझिनँ है। हेर्नुहोस्, अर्को के छ हाम्रो ग्रुप मेथड भनेको छ। ग्रुप मेथडमा हामीले फेरि यो चाहिँ मिल्ने कुराहरूलाई एक ठाउँमा ल्याउने र त्यसलाई कलेक्सन बनाएर सूत्र बनाएर पढ्छौँ, त्यसलाई हामी पछि सिक्छौँ। अहिले मात्र दुईटा कुरालाई साथीहरूले विशेष गरी ख्याल गर्नु पर्यो। एउटा के हो साथीहरू, क्वेसनमा एन्सरलाई हाइड गर्ने, अर्को के हो, क्वेसनमा एन्सरलाई ट्याग लाउने। अब यो एमसिक्यू हामीले प्र्याक्टिस गर्दाखेरि यो धेरै कुराहरू रिपिटेड हुन्छन्, साथीहरूले आफैले अटोमेटिकली बुझ्नुहुन्छ। यहाँसम्म क्लियर भयो? क्लियर हुनुभयो साथीहरू? मैले यसलाई इरेज गरेँ है। अब यति बुझ्नु भइसके पछाडि अब हामी एमसिक्यू क्वेसनहरूलाई कसरी याद गर्ने म तरिका पनि सिकाउँछु। जस्तै हेर्नुहोस् त, मैले ग्रुप मेथडको पनि साथीहरूलाई उदाहरण दिने भएँ है। ग्रुप मेथडको पनि थोरै उदाहरण दिएर म अगाडि बढ्छु त्यसो भए है। ग्रुप मेथड छ अर्को, हेर्नुहोस् त। ग्रुप मेथडमा जस्तै तपाईँलाई जेनेरेसन अफ कम्प्युटरको ग्रुप बनाउनु पर्यो। हेर्नुहोस् त, जेनेरेसन अफ कम्प्युटरको तपाईँलाई के चाहियो, टेक्नोलोजीका विषयमा जानकारी लिनु पर्यो। हेर्नुहोस् त, तपाईँलाई के जान्नु पर्यो साथीहरू, जस्तै जेनेरेसन अफ कम्प्युटर, कम्प्युटरको पुस्ताहरू। हेर्नुहोस् त, जेनेरेसन अफ कम्प्युटर। मैले आज साथीहरूलाई एमसिक्यू कसरी याद गर्ने भन्ने तरिका सिकाइरहेको छु है। जेनेरेसन अफ कम्प्युटर, अब तपाईँले यसको के जान्नु पर्यो भन्दाखेरि दुईटा कुरा, एउटा तपाईँले टेक्नोलोजी जान्नु पर्यो, एउटा टेक्नोलोजी जान्नुपर्ने हुन्छ। अर्को तपाईँले प्रोसेसिङ स्पिड जान्नु पर्यो। ल, प्रोसेसिङ स्पिडलाई तपाईँले याद गर्नु पर्यो। दुईटा कुरा हेर्नुहोस् त, एउटा कुरा के छ, तपाईँले टेक्नोलोजी जान्नु पर्यो, अर्को प्रोसेसिङ स्पिड जान्नु पर्यो। अब यो त हामीले तपाईँको ट्याग लाउने मेथड पनि युज हुँदैन, तपाईँको हाइड गर्ने पनि मेथड हुन्न। त यसलाई सजिलो कसरी बनाउने त? सजिलो बनाउने एउटै आधार छ, कसरी भन्दाखेरि तपाईँको सूत्र बनाउने। सूत्र कसरी बनाउन सकिन्छ हेर्नुहोस् त। जेनेरेसन भनेपछि पाँचवटा जेनेरेसन छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ जेनेरेसन छ। साथीहरूले बुझिहाल्नु भएको छ। जेनेरेसन भनेपछि कतिवटा जेनेरेसन साथीहरू? पाँचवटा पुस्ता रहेको छ। के के छन्? पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता, अरू के छ हाम्रो पाँचौँ पुस्ता। पहिलो पुस्तामा के छ, दोस्रो पुस्तामा के छ? अब झुक्किनु भएन नि त। तेस्रो, चौथो र पाँचौँ पुस्तामा के छ? झुक्किनु भएन। हामीले यसलाई ठ्याक्कै एउटा ग्रुप बनाउनु पर्यो के। हेर्नुहोस् त, हेर्नुहोस् है, यसरी तपाईँको भ्याट लाग्यो केमा, आइसीमा, माइक्रोमा बोर भयो भन्ने यसरी याद गर्ने। हेर्नुहोस् है, माइक्रोमा बोर भयो। ल, ल, यसरी हेर्नुहोस् त, भ्याट लागो आइसीमा, माइक्रोमा बोर भयो भन्ने यसरी याद गर्न सकिन्छ। अब माइक्रोमा बोर भइसकेपछि के हो? मिलेर माइक्रोमा नापी नापी अफिस जाने। ल ल, ओएफएफ हुन्छ, मैले ओलाई क्यान्सल गरेँ। हेर्नुहोस् त के भयो ती, भ्याट लाग्यो केमा? आइसीमा। माइक्रोमा के भयो? बोर भयो। यति जान्नुभयो भने त तपाईँले पहिलो पुस्तामा के रहेछ? भिए भने भ्याकुम ट्युब्स, टी भने के हो? ट्रान्जिस्टर दोस्रो पुस्तामा, आइसीको इन्टिग्रेटेड सर्क्युट तेस्रो पुस्तामा के हो? आइसी इन्टिग्रेटेड सर्क्युट भइहाल्यो। चौथो पुस्तामा के हो? माइक्रो प्रोसेसर। पाँचौँ पुस्तामा के हो? बायोचिप्स र अर्ग्यानिक चिपहरू। यसरी हामीले एमसिक्यूलाई ठ्याक्कै भयो कि भएन भन्नुहोस् त। तपाईँलाई अब सब्जेक्टिभ क्वेसनमा आयो भने पनि त यति दुईटा कुरा जोड्दा भयो कि भएन? टेक्नोलोजी र प्रोसेसिङ स्पिडलाई जोडेर इक्जाम्पल जोडिदिनु भने त तपाईँलाई पुग्यो कि पुग्यो नि त। 5 मार्क्समा आयो भने पुग्यो, 10 मार्क्समा आए पनि अलिअलि बढाएर लेख्दा सकिहालिन्छ कि मजाले। हेर्नुहोस् त, भ्याट लागो आइसीमा, माइक्रोमा बोर भयो, मिलेर हेर्नुहोस् त, मैले तपाईँलाई के भनेको छु, यो हामीले के पढ्दैछौँ? Group method. अहिले कोर्सभित्र प्रवेश गरेका छैनौँ। अहिले हामी के गर्दैछौँ भन्नुहोस् त? एमसिक्यूलाई कसरी सल्भ गर्ने, एमसिक्यूलाई कसरी सम्झने, यसको साथसाथमा सब्जेक्टिभलाई पनि थोरै अगाडि कसरी बढाउने त, लिङ्क कसरी गर्ने भन्दाखेरि जस्तै हामीलाई के थाहा छ? जेनेरेसन अफ कम्प्युटर। कम्प्युटरका पुस्ता भन्ने साथ हामीले कतिवटा पुस्ताको कुरा गर्छौँ? 5वटा पुस्ताको कुरा गर्छौँ। के छ? First generation, second generation, third generation, fourth generation र अरू के छ हाम्रो? फिफ्थ जेनेरेसन रहेको छ। पहिलो पुस्तामा के हो? हामीले कुन प्रविधि प्रयोग भएको छ, दोस्रो पुस्तामा कुन प्रविधि प्रयोग भएको छ, तेस्रो पुस्तामा कुन प्रविधि प्रयोग भएको छ, चौथो पुस्तामा, पाँचौँ पुस्तामा कुन प्रविधि प्रयोग भएको छ, पहिलो पुस्ताको प्रोसेसिङ स्पिड कुन रहेको छ, दोस्रो पुस्ताको प्रोसेसिङ स्पिड, तेस्रो, चौथो, पाँचौँ, यसलाई एकैचोटि याद गर्नु पर्यो क्या, एमसिक्यूको लागि पनि प्लस सब्जेक्टिभको लागि पनि। कसरी याद हुने चाहिँ हेर्नुहोस् त, भ्याट लागो आइसीमा, माइक्रोमा बोर भयो, सकियो। बिए भनेको भ्याकुम ट्युब, यसरी हेर्नुहोस् न, भ्याकुम ट्युब। टी भनेको के हो साथीहरू? ट्रान्जिस्टर, ट्रान्जिस्टर। आइसीको आइसी भइहाल्यो, माइक्रोको माइक्रो प्रोसेसर भइहाल्यो, माइक्रो प्रोसेसर भन्ने भइहाल्यो। बायोचिप्स, यसलाई बायोचिप्स भन्छ, ओआर भनेको अर्ग्यानिक चिप भन्ने। यसरी तपाईँले के गर्न सक्नुहुन्छ? टेक्नोलोजीलाई याद गर्न सक्नुहुन्छ। अब यो प्रोसेसिङ स्पिड के हो त भन्दाखेरि मिली सेकेन्ड भइहाल्यो। यो हेर्नुहोस् त, यो के हो? मिली सेकेन्ड भइहाल्यो, यसलाई मिली सेकेन्ड भन्ने हो। यो के हो साथीहरू? माइक्रो सेकेन्ड हो। अब एमसिक्यूमा धेरै सोध्ने क्वेसनभित्र यो पर्छ माइक्रो सेकेन्ड। यो के हो हाम्रो? नानो सेकेन्ड। यो के हो साथीहरू? यसलाई नानो सेकेन्ड भन्ने हो। यो के हो हाम्रो? Pico second. यो के हो हाम्रो? Pico second. यो के हो हाम्रो? Femto second. ल, फेम्टो सेकेन्ड। हेर्नुहोस् त, यसरी तपाईँले के हो त ग्रुपिङ मेथडबाट पनि पढ्न सक्नुहुन्छ, यसलाई याद गर्न सक्नुहुन्छ। कतिको बुझ्नुभयो साथीहरूले भन्नुहोस् त? तिनवटा मेथड कतिको बुझ्यो भन्नुहोस् त साथीहरू? अब तपाईँलाई जस्तै थर्ड जेनेरेसनको प्रोसेसिङ स्पिड के रहेको छ भन्छ, मिली, माइक्रो, नानो, पिको दिन्छ। अब मिलेर माइक्रोमा नापी अफिस जाने भन्न याद गरी सकिहाल्यो त्यसलाई। टेक्नोलोजी भन्छ, भ्याट लागो आइसीमा, माइक्रोमा बोर भयो भने त्यो पनि सकिहाल्यो। भनेपछि अब सब्जेक्टिभमा सोध्यो भने यही कुरालाई मिलाएर लेख्ने हो। म साथीहरूलाई त्यो सब्जेक्टिभमा नि एकचोटि सिकाउँछु कसरी लेख्ने, कसरी यसलाई प्रेजेन्ट गर्ने, कसरी प्रेजेन्ट गर्दा राम्रो हुन्छ, देखिन्छ, ती कुराहरू पनि सिकाउँछु। यहाँसम्म कतिको बुझ्यो साथीहरूले भन्नुहोस् त ल क्लियरली? क्वेसनमा एन्सरलाई हाइड गर्ने, क्वेसनमा एन्सरलाई ट्याग लगाइदिने र ग्रुप मेथडबाट याद गर्ने। ग्रुप मेथड चाहिँ दुइटै पर्छ तपाईँको, यसले हामीलाई सब्जेक्टिभमा नि हेल्प गर्छ, दुइटैमा हेल्प गर्छ। यसले चाहिँ ग्रुप मेथडले हामीलाई कुन कुनमा हेल्प गर्छ भन्नुहोस् त? एमसिक्यूमा नि हामीलाई हेल्प गर्दो रहेछ, अर्को केमा नि हेल्प गर्दो रहेछ हामीलाई? सब्जेक्टिभमा नि हेल्प गर्दो रहेछ। भनेपछि एकदमै महत्त्वपूर्ण रहेछ दुइटैमा, एमसिक्यूमा नि हेल्प गर्छ, सब्जेक्टिभमा नि हेल्प गर्छ नि। महत्त्वपूर्ण भयो कि भएन ग्रुप मेथडले? हामीले ग्रुप मेथडलाई पनि प्रायोरिटी दिन्छौँ, तर एमसिक्यूलाई चाहिँ बढी प्रायोरिटी कुन कुन मेथडबाट क्वेसनमा एन्सर हाइड गर्ने र ट्याग लाउने है, यति बुझौँ। अब यति साथीहरूले बुझ्नु भएको छ भने, यति साथीहरूले क्लियर हुनुहुन्छ भने अगाडि बढ्दा हुन्छ। अब अगाडि बढ्दा हुन्छ। ल, अब साथीहरूले यति भइसके पछाडि म साथीहरूलाई यो रिटन स्किल डेभलपका कुराहरू सिकाउँछु, कसरी प्रेजेन्टेसन गर्ने त। हाम्रो लोकसेवा आयोगलाई, आयोगको परीक्षालाई तपाईँको कसरी प्रेजेन्टेसन गर्दाखेरि चाहिँ राम्रो मान्छ अथवा हामीलाई चाहिँ राम्रोसँग मार्क्स आउँछ त? प्रोसेसिङको भन्नुभएको छ मिलेर माइक्रोमा नापी अफिस जाने, ओ यफ यफ भन्ने हुन्छ, यफ यफ दुइटा आएर फेम्टो सेकेन्ड राखे हामीले, अरू केही होइन। डिटेलमा पढ्न बाँकी छ, मात्र अहिले मैले साथीहरूलाई यसरी हुन्छ भनेर भनेको के। मिलेर माइक्रोमा कहाँ जाने, ना पी अफिस जाने, ओ यफ यफ भन्छ, यफ यफ भनेको चाहिँ फेम्टो सेकेन्ड। यसरी बुझ्नुभयो? अनिसले बुझ्नुभयो? आकृति के छ, अनुज के छ भन्नुहोस् त ल। बुझिरहनु भएको छ? एकदमै कमेन्ट गर्ने है, सोध्ने, नआएको कुरा सोध्ने, ढिला भएर केही फरक पर्दैन। हेर्नुहोस्, बिस्तारै जाने तर बुझेर जाने, पास हुनु पर्यो नि त, खालि पढ्ने मात्रै होइन नि त। अब त एकैचोटि गोल गर्छु भनेर अगाडि बढ्ने है टार्गेट। यो तपाईँको अब हाम्रो 2-3 महिना छ, 2-3 महिना पुरै सन्यास लिने सबै कुराबाट, बुझ्नुभयो नि साथीहरूले? सबै कुराबाट सन्यास लिने के। म थोरै यही कुरा आज केही कुराहरू सेयर पनि गर्छु साथीहरूलाई, जसले साथीहरूलाई मोटिभेट मिल्छ है त्यो कुराहरूबाट है, बुझ्नुभयो? ल पहिला हामी अगाडि बढ्छौँ है। अब यसलाई अब हेर्नुहोस् त, हामी अब सब्जेक्टिभमा अलिकति थोरै प्रवेश गर्छौँ। सब्जेक्टिभ के हो त, हामीले सब्जेक्टिभलाई कसरी तयारी गर्ने एकचोटि हेर्छौँ साथीहरू सब्जेक्टिभको पार्टमा। ल ओके, अब हेर्नुहोस् त, अब हामी सब्जेक्टिभ क्वेसनलाई एकचोटि हेर्छौँ। सब्जेक्टिभ कसरी तयारी हुन्छ त हाम्रो? अब हामीले यो त गऱ्यौँ, अब हाम्रो के हो सब्जेक्टिभको पालो। सब्जेक्टिभलाई कसरी तयारी गर्ने त? ल अब हाम्रो मेन चुनौती यहाँ पनि छ साथीहरू, हेर्नुहोस् त, सब्जेक्टिभ हाम्रो चाहिँ अब स्कुल कलेजमा लेखा जसरी त यहाँ हुन्छ हुँदैन पक्कै पनि। कसरी यसलाई प्रेजेन्टेसन गर्ने त, कसरी कुराहरू यहाँ गर्ने त भन्दाखेरि यहाँ तिनवटा रुलको आवश्यकता पर्छ। साथीहरूले ए, बी र सी टेक्निक सुन्नु भएको छ? साथीहरूले एबिसी टेक्निक सुन्नु भएको छ? साथीहरूले एबिसी भन्ने टेक्निक सुन्नु भएको छ कि छैन भन्नुहोस् त ल। छैन सर भन्नुभएको छ। अरू साथीले सुन्नु भएको छ कि छैन? के छ अवस्था? नो सर। ल, यो एबिसी टेक्निकबाट हामी पढ्छौँ है, सब्जेक्टिभ तयारी गर्छौँ। साथीहरूले ए, बी र सी भन्ने जुन हामीले राखेका छौँ, यो टेक्निक फलोअप गरेर के गर्छौँ, हाम्रो सब्जेक्टिभ क्वेसन तयारी पार्छौँ, तयारी गर्छौँ है। अब एबिसी टेक्निक भनेको के हो त? ध्यान दिनु साथीहरूले, एबिसी टेक्निक भनेको के हो त भन्दाखेरि सी भनेको सबभन्दा फर्स्टमा हाम्रो अन्तिमबाट आउनुपर्छ है। सी भने कोर कुरा चाहिन्छ, कोर म्याटर। यसलाई सी भनेको के हो साथीहरू? कोर म्याटर रहेछ। यसलाई के भन्न सक्यो? Core matter. Be भनेको के हो? त्यो कोर म्याटरलाई के भन्छ साथीहरू? ब्युटी म्याटर, सजाउने काम गर्नु पर्यो, ब्युटी म्याटर चाहियो। हेर्नुहोस् त, ब्युटी म्याटर चाहियो। अब ए भनेको एडिसनल म्याटर, यो भित्र के के पर्छ त्यो पनि साथीहरूलाई म थोरै जानकारी गराउँछु। यो एडिसनल म्याटर चाहिन्छ। यसरी के के चाहिने छ? कोर म्याटर चाहिँदो रहेछ, ब्युटी म्याटर चाहिँदो रहेछ र एडिसनल म्याटर चाहिँदो रहेछ। फर इक्जाम्पल, जस्तै कोर म्याटरमा मैले के राखेँ भन्दाखेरि, जस्तै मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, EIPO राखेँ, अथवा मैले EIPO भनेर पनि राख्न सक्छु कोर म्याटरमा, अथवा तपाईँको चाहिँ ल MP राखेँ। ल अब मैले EIPO राखेको छु। साथीले अस्ति यो क्लास लिनु भएको भए EIPO को कोर म्याटर बुझिहाल्नुभयो। ई भने इलेक्ट्रोनिक डिभाइस, I भने इनपुट, P भने प्रोसेस, O भने आउटपुट। यही कुरालाई मैले यसलाई सजाउन सक्छु क्या यहाँ लगेर। अब यहाँ दुइटै मिडियमका साथीहरू हुनुहुन्छ पक्कै पनि, नेपाली इङ्ग्लिस दुवै मिडियमका साथीहरू हुनुहुन्छ। म दुइटै मिडियममा एकचोटि साथीहरूलाई जानकारी गराउँछु। ई भने इलेक्ट्रोनिक, हेर्नुहोस् त, अब इलेक्ट्रोनिक भन्न कम्प्युटर एक विद्युतीय उपकरण हो। सर आज फर्स्ट क्लास हो मेरो, सो सर्टकटमा भनिदिनु भन्नुभएको छ। सर्टकटमा भन्ने नि, किन नभन्नु?
यो त मैले टेक्निक सिकाउँदैछु, भन्छु नि म, किन नभन्नु नि। हेर्नुहोस् त, EIPO रहेको छ। ई भने के हो त? Electronic device. ई भने के हो साथीहरू? Electronic device. I भने के हो? इनपुट। पी भने के हो? प्रोसेस। ओ भने के हो? आउटपुट। यो के रहेछ? कोर म्याटर रहेछ। यसलाई कोर म्याटर भनियो है। यो चाहिँ यसलाई मैले के गर्छु? ब्युटी म्याटरले सजाउने काम गर्छु। अब म दुइटै इङ्ग्लिस मिडियमका साथीहरूलाई पनि बुझाउने प्रयास गर्छु, नेपाली मिडियमका साथीहरूलाई पनि बुझाउने प्रयास गर्छु। हेर्नुहोस् त, यी जस्तै कम्प्युटर एक मानव निर्मित विद्युतीय उपकरण हो। इलेक्ट्रोनिक डिभाइस भनेको के हो? अहिले सार्ने काम नगर्ने है, यसरी हुँदो रहेछ भनेर टेक्निक मात्र बुझ्ने। म आज कोर्समा प्रवेश गरेको छुइनँ क्या, साथीहरूलाई कसरी अगाडि बढ्ने भन्ने यहाँ मात्रै छु आज, बुझ्नुभयो? हेर्नुहोस् त, ई भनेको के हो? Electronic device. Computer एक मानव निर्मित विद्युतीय उपकरण हो भन्ने ईबाट स्टार्ट भयो। हेर्नुहोस् त, आई भनेको के हो? इनपुट, जसले इनपुट मार्फतबाट डाटा प्राप्त गर्दछ। हेर्नुहोस्, भयो कि भएन? इनपुट मार्फतबाट के प्राप्त गर्छ? डाटा प्राप्त गर्दछ। प्राप्त भएको डाटालाई तपाईँको प्रशोधन गर्ने सिपियु मार्फत प्रशोधन हुन्छ, पी भने प्रोसेसिङ। आउटपुट भनेको प्रयोगकर्ताका इच्छा आवश्यकता अनुसार आउटपुटबाट सूचना वा नतिजा प्रदान गर्दछ भनेर यसरी के गर्ने साथीहरूले, तपाईँको ब्युटी म्याटरले यसलाई सजाउने काम गर्ने। तर मेजर कुरा भनेको चाहिँ के हो त? EIPO नै हो। हेर्नुहोस् त, कम्प्युटर एक मानव निर्मित विद्युतीय उपकरण हो जसले इनपुट मार्फत डाटा प्राप्त गर्दछ, प्राप्त गरेको डाटालाई सिपियु मार्फत प्रशोधन गर्ने काम गर्दछ र प्रयोगकर्ताका इच्छा आवश्यकता अनुसार आउटपुटबाट सूचना प्रदान गर्दछ भन्ने यसरी गर्न सकियो। यही कुरालाई हेर्नुहोस् त, कम्प्युटर is an electronic अथवा man-made electronic device which accept data through input, process through CPU and deliver information through output device as per user requirement भनेर यसरी के गर्न सक्नुभयो तपाईँले? ब्युटी म्याटरलाई जोड्न सक्नुभयो। बुझ्नुभयो साथीले ब्युटी म्याटर भने के रहेछ भनेर? अर्को एमपी, एमपी लेखा मैले के हो? अपरेटिङ सिस्टमबाट। हेर्नुहोस् त, नामै ओएस छ, अपरेटिङ सिस्टम। मैले कोर्स सुरुवात गरेको छुइनँ है सर, बुझिनँ भनेर पिर नगर्नु होला साथीहरू। स्टार्ट गरेको छैन मैले, यस्तो हुन्छ भनेर देखाइरहेको छु है, यसरी गर्नु भनेर सिकाइरहेको। नामै अपरेटिङ सिस्टम छ। Operating system is a system software भन्न सकिहाल्यो। हेर्नुहोस् त, operating system is a system software which, M भने manages the computer hardware resources and provide platform to run application software भन्न सक्यो कि सकेन? एमपी भन्ने साथी, एम भने के रहेछ? Manages computer hardware resources. P भने के रहेछ? Provide platform to run application software. यसरी तपाईँको एमपी भन्ने साथ यसरी बुझ्न सकियो। यो कोर म्याटर भयो। यसैलाई तपाईँले चाहिँ फेरि नेपाली पनि भन्न सकिन्छ। तपाईँको अपरेटिङ सिस्टम एक सिस्टम सफ्टवेयर हो जसले कम्प्युटर हार्डवेयर के गर्छ? व्यवस्थापन गर्ने काम गर्दछ र तपाईँको एप्लिकेसन सफ्टवेयर चल्ने भनेका कुरा लेख्नुपर्छ भन्ने छैन। यो तपाईँले पनि आफ्नो तरिकाले मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। क्लियर छ? बुझ्यो कि बुझेन? यहाँसम्म क्लियर भयो कि भएन भन्नुहोस् त। यहाँसम्म बुझ्यो कि बुझेन? ल, साउन्ड नै आएन सर भन्नुभएको छ फेरि। साउन्डमा आज अलिक धेरै समस्या भयो साथीहरू। यो इन्टरनेट त ठिक छ, अब के भयो, भोलि प्राविधिक कुराहरू मैले चेक गराउँछु, त्यसपछि भोलिको क्लासमा चाहिँ हुनेछ नि यस्ता समस्यालाई हामीले हटाउनुपर्छ है। ब्युटी म्याटरको रिपिट गरिदिनु न सर भन्नुभएको छ। ब्युटी म्याटर भनेको कोर कुरालाई, कोर म्याटरलाई, मेटेरियललाई, म्याटरलाई हामीले यसलाई के हो, आफ्नो नेचुरल ल्याङ्ग्वेजमा यसलाई के गर्ने, प्रेजेन्टेसन गर्ने काम नै के हो त, हाम्रो ब्युटी म्याटर हो। जस्तै मैले एमपी भने, मैले जस्तै अपरेटिङ सिस्टमको डिफिनेसन बनाउनु पर्यो भने एमपी सम्झ्यो भने अपरेटिङ सिस्टम के हो लेख्न सक्ने भएँ कि। Operating system is a system software. MP भने के हो? नामै अपरेटिङ सिस्टम छ, system software which manages, M भने के हो? Manages the computer resources and P operating system भनेर यसरी गर्न सकियो। अब यही कुरा नेपाली हुन सकिन्छ तपाईँको। हेर्नुहोस् त, अब तपाईँ जताबाट भाषा मिलाउन सकिन्छ। म तपाईँले दुई तरिकाले भन्छु।
अपरेटिङ सिस्टम एक सिस्टम सफ्टवेयर हो जसले कम्प्युटर हार्डवेयर स्रोतहरूलाई व्यवस्थापन गर्ने काम गर्दछ र कम्प्युटरमा एप्लिकेसन सफ्टवेयर चल्ने वातावरण सिर्जना गर्दछ भन्न सकियो। अब कम्प्युटरमा तपाईँको एप्लिकेसन सफ्टवेयर चल्ने वातावरण सिर्जना गर्ने, कम्प्युटर हार्डवेयर स्रोतहरूलाई व्यवस्थापन गर्ने एक तपाईँको सिस्टम सफ्टवेयर नै अपरेटिङ सिस्टम हो भन्न नि सकियो। भनेपछि जताबाट भने नि मिल्छ, तर मेन चाहिने कुरा भनेको के रहेछ हामीलाई? कोर म्याटर चाहिने रहेछ भन्ने कुरा बुझ्ने। बुझ्नु भएको छ? अहिले साउन्ड क्लियर छ कि छैन भन्नुहोस् त। हामीले एबिसीमा सी र बीको बुझ्यौँ के रहेछ भन्ने कुरा। हामीलाई चाहिने भनेको चाहिँ चुरो कुरा भनेको सी हो क्या। हामी सी भने कोर म्याटर भयो, कोर म्याटर भने चुरो कुरा क्या। मेन चाहिने कुरा के हो त हाम्रो सी। त्यसपछि त्यसलाई हाम्रो भाषा मिलाउने काम केले? बीले गरियो। अब ए को काम के हो भने, ए भने एडिसनल म्याटरहरूमा चाहिँ के पर्छ हाम्रो? तपाईँको फिगर पर्छ। हेर्नुहोस् त, फिगरहरू पर्छ। फिगरहरू बनाउनु के छ फिगरहरूलाई हेर्ने, इक्जाम्पलहरू के छ इक्जाम्पललाई हेर्ने, त्यसका फिचर्सहरू के छन् फिचर्सहरूलाई हेर्ने, त्यसका कम्पोनेन्ट्सहरू के छन् त्यसका कम्पोनेन्ट्सहरूलाई हेर्ने। यो चाहिँ यसका एडिसनल म्याटरहरू हुन्। पढ्दाखेरि यसरी पढ्ने क्या साथीहरू। बुझ्नुभयो कुरा? कुरा बुझ्यो कि बुझेन भन्नुहोस् त। जस्तै तपाईँलाई अब के आयो त भन्दाखेरि, अब जस्तै सिपियुको बारेमा लेख्न आयो ल, सिपियुको बारेमा लेख्न आयो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि, सिपियु भनेको के हो त भन्दाखेरि सबभन्दा फर्स्टमा तपाईँ सी भनेपछि पहिला बी नाइ सी आउँछ आउँदैन भनेपछि बी भनेको के हो त भन्दाखेरि बी, हेर्नुहोस् त, बी भनेको ब्रेन अफ the computer आयो क्या नि, बी पछि सी आउँदैछ, पहिला हामीले बी लेख्यौँ, brain of the computer, brain आइसक्यो ल, brain of the computer. CPU भनेको के हो? कार चढ्ने मान्छेले मात्रै सिपियु चलाउनु कार ल आयो क्या ल, हेर्नुहोस् त, कार चढ्ने मान्छेले के गर्छन् साथीहरू? सिपियु। सी भनेको के हो हेर्नुहोस् त, सीको अर्थ के हो? Control unit. अब हेर्नुहोस् त, कन्ट्रोल युनिट। सिपियु के के मिलेर बनेको हुन्छ चाहिँ तपाईँको कारबाटै कन्ट्रोल युनिट। ए भनेको के हो? ALU, arithmetic logic unit. Are भनेको के हो? रजिस्टर। ल, यति बुझ्नुभयो भने त यो भनेको के हो साथीहरू? कार भनेको के हो? कोर पोइन्ट हो के, कोर म्याटर हो। यसलाई तपाईँले अब तपाईँको चाहिँ मिलाएर राख्न सकिन्छ। CPU divided into major 3 units, control unit, arithmetic logic unit and register unit. यसरी भाषा मिलाउने काम त सिपियु तीनवटा एकाइ मिलेर बनेको हुन्छ, कन्ट्रोल युनिट हुन्छ, एर्थमेटिक लजिक युनिट हुन्छ, रजिस्टर युनिट हुन्छ। हामीले कसरी याद गर्यौँ? कार भन्ने याद गर्यो, brain of the computer car हुन्छ। अब हेर्नुहोस् त, तपाईँलाई 5 मार्क्समा write short note about, write short note about, write short note about, write short note about तपाईँलाई सिपियु भन्यो भने त यति लेख्दा मजाले पुग्छ त, यो एक पानाभन्दा माथि भइहाल्छ। यदि तपाईँले डिफाइन सिफाइन गर्ने हो, यसको चित्र सित्र बनाएर लाने भयो भने सजिलो हुन्छ हुँदैन भन्नुहोस् त? यसरी गर्ने हो कि यसलाई चाहिँ, बुझ्नुभयो कुरा? अब म थोरै साथीहरूको चाहिँ कुराहरू सुन्छु, बुझ्छु। अब आजको पहिलो क्लास साथीहरूलाई कस्तो लागेको छ? अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो गियर चेन्ज गर्दाखेरि एकैचोटि म 4 नम्बर 5 नम्बर जान्न कि, पहिला तपाईँलाई के गरेको छु, थोरै न्युट्रलाइज गरेको छु, 1 नम्बर राखेको छु बल्ल आज। अब हामी 1-2 दिन 1 नम्बरमै बस्छौँ, बेसिक कुराहरू सबै कुराहरू बुझ्छौँ, कुन फर्मेटमा लेख्ने बुझ्छौँ, एमसिक्यूलाई कसरी हेर्ने, तपाईँ कसरी एमसिक्यूसँग तपाईँको फेस गर्ने, कसरी धेरैभन्दा धेरै मिलाउने प्रयास गर्ने, त्यतापट्टि लाग्छौँ हामी। त्यस पछाडि त्यसकै सँगसँगै हामी के गर्छौँ भन्दाखेरि रिटर्न स्किल कसरी डेभलप गर्ने, तपाईँको चाहिँ मार्क अनुसार कसरी लेख्न सक्ने हुने, होइन 5 मार्क्सको लागि कति लेख्ने, कस्तो फर्मेट बनाउने, कस्तो लेख्दाखेरि चाहिँ तपाईँको कपी चेक गर्ने मान्छेले हामीलाई बढी मार्क्स दिन्छन्, त्यो स्ट्राटेजीहरू हेर्छौँ, ती कुरा रणनीतिहरू सिक्छौँ हामीले। बुझ्नुभयो? पढेका कुराहरूलाई कसरी लङ टर्मसम्म लिने, कसरी त्यसलाई व्यवस्थापन गर्ने, कसरी प्रेजेन्टेसन गर्ने, त्यो कुरा पनि हेर्छौँ। हेर्नुहोस् त, यी कुराहरू हामीले चाहिँ राम्रोसँग अगाडि बढाउँछौँ। आज हाम्रो पहिलो क्लास रहेको छ। पहिलो क्लासमा थोरै इन्टरनेटले थोरै डिस्टर्बिङ गर्यो साथीहरू, त्यसमा सरी भन्न चाहन्छु। अब बिहान मैले दिउँसो चेक गरेको, राम्रोसँग चलिरहेको थियो, ठ्याक्कै क्लासको टाइममा चाहिँ ठ्याक्कै त्यो समस्या आयो है। रिटर्न इक्जाम व्हाइट पेपरमा हुन्छ, त्यस कारणले गर्दा आजको डेटबाट साथीहरूले प्लेन पेपरमा लेख्न थाल्ने है, त्यो धर्सावाला कपीमा लेख्नु भएन है साथीहरूले। अब यसको लागि तपाईँहरूलाई म थोरै केही रुटिन बनाइदिउँ कि आफै बनाएर पढ्नुहुन्छ भन्नुहोस् त? नाम निकाल्छु नै भन्न आउनु भएको साथीहरू को को हुनुहुन्छ?
जो साथीहरू चाहिँ म मिरास एकाडेमीसम्म आइसकेँ, अब मैले अरू केही कुरा दायाँ बायाँ नलाइकन सरले भनेका इन्स्ट्रक्सनहरू फलोअप गर्दै, सरले भनेका इन्स्ट्रक्सनहरू फलोअप गर्दै, सरसँग हेल्प लिएर जसरी पनि योचोटि मैले चाहिँ लोकसेवा आयोगको परीक्षामा नाम निकाल्ने हो, राष्ट्रिय वाणिज्य ब्याङ्कको IT 5 लेभलमा चाहिँ जब सेक्युर गर्ने हो। को कोलाई लागेको छ त्यस्तो भन्नुहोस् त। अब मैले नि मेहनत गर्नु पर्यो नि त, तपाईँले मेहनत त गर्नै पर्छ, त्यसको साथसाथमा धकेल्ने त चाहिन्छ नि मान्छे। त्यो धकेल्ने मान्छे म हुँ कि तपाईँलाई। अब जस्तै एमसिक्यूमा त तपाईँलाई त राम्रो खालको क्वेसनहरू प्र्याक्टिस गराइदिने होइन, हुनेसम्म तपाईँको 2-3 दिन, 2-3 दिन, 2-3 दिन तपाईँलाई मोडल सेट क्वेसनहरू गराइदिने। एकदमै मैले भनेको इन्स्ट्रक्सन फलोअप गर्नुहुन्छ, मैले भनेअनुसार मेहनत गर्नुहुन्छ भने चान्स बढ्छ है। अब 100% त लोकसेवा भन्न सकिएन, चान्स धेरै हुन्छ मेहनत गर्नुहुन्छ। मेरो आफ्नो लोकसेवा पढाउने अहिले 9-10 वर्षको अनुभव अनुसार मैले भनेअनुसार त्यो धेरै विद्यार्थीहरूलाई जागिर खुवाइसकियो। साथीहरू पनि अब म चाहिँ जसरी पनि गर्छु, जसरी पनि मैले योचोटि नाम लेखाउने गरेर आएको छु भनेर तपाईँ यहाँ हुन्छ भने म तपाईँलाई गाइड गर्न पूर्ण रूपमा रेडी छु। जुनसुकै हालतले नोटका कुराहरूदेखि लिएर एमसिक्यूका कुरादेखि लिएर कपी चेकका कुरा, तपाईँहरू थोरै हुनुहुन्छ, थोरै विद्यार्थी साथीहरूलाई मलाई व्यवस्थापन गर्न केही गाह्रो हुन्न। हेर्नुहोस्, तपाईँलाई कोही कोही साथीहरूलाई पर्सनल फिडब्याक दिएर हुन्छ। अब तपाईँ कोही कोही साथीहरू अब सामान्य कुराहरू पनि अब पहिलोचोटि दिएका साथीहरूलाई रिटर्न के हो कस्तो हो, त्यो धेरै कुराहरू समस्या हुन्छ नि त। तयारी गर्न भन्न त हिम्मत छ, तर तयारी गर्न पनि यस्तो हुन्छ साथीहरू। यो दुईवटा कुरा म साथीहरूलाई जानकारी गराउँछु। तयारी के हो त, म साथीहरूलाई कथाबाट नि स्टार्ट गर्छु है त। थोरै यसको म साथीहरूलाई तरिका सोध्छु, साथीहरूले मलाई त्यसको जवाब दिनु होला। एउटा के थियो भन्दाखेरि एउटा चाहिँ काठ चिर्ने अथवा काठ तपाईँ काट्ने एउटा मान्छे थियो है। अब दुईटालाई के कन्डिसन राख्यो भन्दाखेरि म साथीहरूलाई थोरै भन्छु, यो किन भनेको साथीहरूले अहिले पछि बुझिहाल्नुहुन्छ। यही साथीहरूको अहिले समस्यालाई लिएर मैले यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरालाई चाहिँ राखेर जानकारी गराउन लागेको छु। ल हेर्नुहोस् त, एउटा काठ काट्ने व्यक्ति, ल मैले यसलाई दुईटा राखेँ, एउटा तपाईँको दुईजना, ल दुईजना काठ काट्ने व्यक्ति थिए। बन्चरो पनि सेम दियो साथीहरू, यसलाई नि एउटै त्यही बन्चरो, यसलाई पनि सेम त्यही बन्चरो दियो। हेर्नुहोस् त, दुईटालाई सेम बन्चरो दियो र यहाँ के भन्यो भन्दा जसले बढी रुखको सङ्ख्या काट्छ त्यसलाई चाहिँ बढी पैसा दिने भनियो। जसले रुखको सङ्ख्या बढी काट्छ दिनभरिमा उसलाई के गर्ने भन्यो साथीहरू, पैसा बढी दिने भन्यो। अब के गर्यो, यो एक पहिलो जना, यो फर्स्ट, यो सेकेन्ड, यो पहिलो र दोस्रो है। यो चाहिँ पहिलोले के गर्यो भन्दाखेरि चाहिँ स्टार्टिङदेखि नै काटेको छ काटेको छ, मुडेबलको प्रयोग गर्यो। हेर्नुहोस् त, काटेको काटे काटेको काटे, रेस्ट पनि गरेन उसले। अब अर्कोले के गर्यो भन्दाखेरि जस्तै तपाईँको एउटा रुख काट्ने, फेरि तपाईँको थोरै बस्या जस्तो पनि गर्ने, बन्चरो उद्याउने, फेरि दोस्रो रुख काट्ने, थोरै बस्या जस्तो रेस्ट गरे जस्तो गर्ने, बन्चरो उद्याउने, फेरि तेस्रो रुख काट्ने, एकछिन बस्या 5 मिनट रेस्ट गरे जस्तो गर्ने, बन्चरो उद्याउने। भनेपछि यो नियमित गरेको गरे गरेको गरे बढीले रुख बढी काट्छ कि यो मान्छे, यो व्यक्तिले बढी रुख काट्छ? साथीहरूले मलाई यसको जवाफ दिनुहोस् त, कसले बढी चाहिँ रुख काट्छ र कसले बढी इनाम पाउँछ? साथीहरूलाई के लाग्छ भन्नुहोस् त? तपाईँ यो पहिलो जस्तो हुने कि दोस्रो जस्तो हुने त? अब दोस्रोले, ल एकदमै जगदीश कार्की दोस्रो। किन भन्नुहोस् त ल, किन त ल तपाईँ लजिक लाउनुहोस् त, किन होला त? पहिलो त मेहनत गरे गरेछ, दोस्रो त तपाईँको एउटा रुख काट्छ बस्छ, फेरि त्यो बन्चर उद्यानबाट लागेको हुन्छ, किन होला त त्यस्तो भएको? उत्तम छेत्रीले बाई युजिङ टेक्निक भन्नुभएको छ। अरू साथीले भन्नुहोस् त किन होला? पढाइमा पनि ठ्याक्कै यही हुन्छ क्या। अब यहाँ कोही कोही साथीहरू के भन्नुहुन्छ मलाई भने कति घन्टा पढ्दा ठ्याक्कै दिनको कति घन्टा पढ्दा कति महिना पढ्दाखेरि नाम निक्लिन्छ भन्नुहुन्छ कि। अब मैले जवाफमा यही दिन्छु साथीहरू, तपाईँहरू अब दिमाग भुत्ते राखेर उधार्दै नउधारेर तपाईँको चाहिँ मेहनत गरेर 10 घन्टा खट्नुहुन्छ भने त्यसको रिजल्ट जिरो। हेर्नुहोस्, माइन्डलाई एक्टिभ राखेर पढ्नुहुन्छ भने 4 घन्टा पढ्नुहोस्, रेगुलर पढ्नुहोस्, एउटा रुटिन बनाएर पढ्नुहोस्, पर्फेक्ट पुग्छ। भनेपछि पहिलो छिटो थाक्छ पनि, उसको बन्चरो पनि भुत्ते हुन्छ, हुन्छ हुँदैन भन्नुहोस् त? बन्चरो पनि जान्छ जाँदैन, दुईवटा त्यसले काम गर्ला, तिनवटाबाट त काट्दै काट्दैन नि त, होइन र? भनेपछि ब्रेनले नै हाम्रो काम गर्नु पर्यो नि त, त्यसलाई रेस्ट चाहिन्छ होला, त्यसलाई नि एक्सर्साइज चाहिन्छ होला, त्यसलाई नि मोटिभेसन चाहिन्छ होला, दिमागलाई काम गर्न पनि चाहिँदैन र?
काम गरे गरे पढे पढे तपाईँको चाहिँ रट्या रटे गर्न सक्छ दिमागले? सक्छ त्यसरी? भनेपछि दिमागलाई रेस्ट पनि दिनुपर्छ र तपाईँको के गर्नुपर्छ, एक्सर्साइज पनि गराउनुपर्छ र दिमागलाई मोटिभेटेड पनि गर्नुपर्छ। अनि बल्ल दिमागले सही तरिकाले काम गर्छ। बुझ्नुभयो? यो टेक्निकहरू पनि हामीले सिक्नुपर्ने हुन्छ। मैले पढाउँदिनँ, मैले तपाईँलाई पढाउने भनेको 150 मार्क्सको इन्फर्मेसन टेक्नोलोजी मात्रै पढाउँछु है। बुझ्नुभयो? कम्प्युटर रिलेटेड सबै मैले हेर्ने हो, जसमा 50 एमसिक्यू छ, 100 मार्क्स रिटन छ। तर एउटा कुरा साथीहरूले के बुझ्नु होला भनेदेखि मैले साथीहरूलाई यो जुन ब्याङ्किङ एन्ड अर्गनाइजेसनल म्यानेजमेन्टमा जति पनि कुराहरू छन् ती भित्रका टपिक भित्रका कुराहरू डिल नगरे पनि त्यसका लेख्ने तरिकाहरू, त्यसका याद गर्ने कुराहरू, सम्झने कुराहरू सबै कुरा स्ट्राटेजी मैले सिकाउँछु। किनभने म्याक्सिमम मार्क्स मेरो भएको कारणले गर्दा मेरो त्यो दायित्व पनि हुन जान्छ, त्यस कारणले गर्दा मैले त्यो गर्छु है। किनभने मलाई त तपाईँलाई पास गराउनु छ, तपाईँ पास, तपाईँको रिजल्ट राम्रो आइदियो भने मेरो पनि त नाम आउँछ नि त अगाडि, होइन र? त्यस कारणले गर्दा मैले अहिलेदेखि के भनेको छु, मैले पनि राम्रोसँग मेहनत गर्छु, साथीहरूको पनि मैले मेहनतको चाहिँ अपेक्षा गर्छु। त्यो दिनुहुन्छ नि, पुरा गर्नुहुन्छ नि साथीहरू त्यति त। आज पहिलो दिन छ, अलि गफमा बढी भुलेका छौँ, भोलिबाट त्यस्तो हुँदैन है। सर कम्प्लिट नोट त हुन्छ होला नि, तपाईँलाई जुन टपिक पढाइसकिन्छ त्यो टपिकको नोट प्रोभाइड हुन्छ, सबै दिँदैन एकैचोटि। जस्तै मैले तपाईँ फिचर्स पढाउँछु, आर्किटेक्चरहरू पढाउँछु, बुक पर्दैन, बुक लिनु पर्दैन, कम्प्युटर बुक नलिनु भनेको छु। पछि केही त्यस्तो आवश्यकता पर्यो भने पनि म त्यसलाई सेपरेट छुट्टै नोट दिन्छु। होइन सर म हेर्दै गर्छु, म यसो केही कुरा रिफरेन्स लिँदै गर्छु भनेदेखि तपाईँलाई मैले इन्डियन राइटरको चाहिँ पिडिएफ फाइलहरू छ, म त्यो साथीहरूलाई प्रोभाइड गर्छु, त्यसबाट हेर्दै गर्नुहोला। ल आजलाई यति नै गरौँ है। साउन्डले पनि आज धोका दिएको छ। पहिलो दिनको क्लास कस्तो रह्यो साथीहरूको थोरै प्रतिक्रिया पाऊँ, त्यसपछि म पनि बिदा हुन्छु र भोलिको क्लासबाट चाहिँ हामी अलिकति स्पिडमा हिँड्छौँ है। तपाईँलाई पहिला सबै कुरा तयारी गराउने, त्यस पछाडि मात्रै पास्ट क्वेसनहरू गराउँछु क्या। तपाईँलाई पढाउँदैखेरि चाहिँ मैले के गर्छु, त्यो पास्ट क्वेसनलाई आधार मान्न के के सोधेको छ त्यसलाई बढी फोकस गरेर पढाउने हो कि, त्यसपछि क्वेसन प्र्याक्टिस गराउने हो। प्रत्येक टपिक वाइजको क्वेसन गराउँछु नि म तपाईँलाई प्र्याक्टिस त। त्यो ओल्ड क्वेसन तपाईँ खोजेर बस्नै पर्दैन क्या। मैले दिएको क्वेसनहरू चाहिँ त्यो टपिक अनुसार प्र्याक्टिस गरिदिनुहोस् न, पुग्छ क्या तपाईँलाई। त्यो तपाईँले ओल्ड क्वेसन कहाँ छ, कुन सालमा कति खोज्यो कति सोध्यो भन्नु पर्दै पर्दैन। मैले टपिक वाइज क्वेसन बनाउँछु, सब्जेक्टिभ पनि बनाउँछु, एमसिक्यू पनि बनाउँछु। त्यो मैले दिएको कुरा गर्नुहोस् न, राम्रोसँग प्र्याक्टिस गर्नुहोस् न, पुगिहाल्यो त, त्यहाँदेखि माथि जानै परेन नि। मलाई त्यो थाहा छैन के छ ब्याङ्किङको क्लास, त्यो इन्स्टिट्युटबाट बुझ्नु होला साथीहरूले। रमाइलो लाग्छ सर क्लास, तर साउन्ड क्वालिटी मिलाउनु पर्छ भोलिबाट भन्नुभएको छ। हुने मैले साउन्ड क्वालिटी मिलाउँछु है। इन्टरनेटमा के छ समस्या त्यो समाधान गर्ने, क्लास राम्रोसँग गर्ने, साथीहरूले मलाई साथ दिनु होला है। आज पहिलो दिन भएको कारणले गर्दा स्लो नै गरे हो, इन्टरनेटले नै हामीलाई धोका दिएकै हो साथीहरू। भोलिबाट त्यस्तो हुँदैन। यसरी त तपाईँ कोर्स सकिँदै सकिँदैन, यसरी स्लो पढाएर कोर्स सकिन्छ। तैपनि आज हामीले के सिक्यौँ त भन्नुहोस् त, एमसिक्यूलाई कसरी याद गर्ने सिक्यौँ र रिटर्नमा के कुरा चाहिन्छ भन्ने कुरा सिकियो है आज हाम्रो पहिलो दिनमा। यसको पहिलो दिनको चाहिँ के हो त भन्दाखेरि, रिजल्ट चाहिँ के हो त भन्दाखेरि, समरी कुरा चाहिँ के हो भन्दाखेरि एमसिक्यूलाई कसरी याद गर्ने र रिटर्नलाई कसरी चाहिँ हामीले हेर्ने रहेछ। हाम्रो एमसिक्यू भनेको तिनवटा मेथड, एउटा मेथड के हो, फर्स्ट मेथड क्वेसनमा एन्सरलाई हाइड गर्ने, दोस्रो मेथड भनेको के हो, क्वेसनमा एन्सर ट्याग लाउने, तेस्रो मेथड भनेको ग्रुप मेथड। अर्को यतापट्टि के छ, अर्को मेथड भनेको के छ भन्नुहोस् त। अर्को मेथड भनेको समरी भनेको चाहिँ एबिसी टेक्निक, जसमा कोर म्याटर छ, ब्युटी म्याटर छ र अर्को के छ हाम्रो एडिसनल म्याटर छ है। ल मैले अहिलेदेखि साथीहरूलाई के भनेको छु, 150 मार्क्सको केही पनि किन्नु पर्दैन, म प्रोभाइड गर्छु। त्यसपछि बाहेकका कुराहरू साथीहरूले मिलाएर गर्नुहोला, बुझ्नुभयो? ल मैले यति भन्दै आजको क्लासलाई यहीँ इन्ड गरेँ। भोलिबाट हामी एकदमै राम्रोसँग पढ्छौँ। साथीहरूले नोट आफ्नो नोट छुट्टै बनाउने, म साथीहरूलाई मेरो आफ्नो छुट्टै नोट दिन्छु। नोट चाहिँ तपाईँले नै बनाउनु पर्छ, तपाईँको आफ्नो भाषामा नै बनाउनुपर्छ, ल्याङ्ग्वेज नै बनाउनुपर्छ क्या। मैले दिएको नोट मात्रै सिधै घोक्ने रट्ने होइन क्या, कलेज जस्तो होइन क्या साथीहरू। यो चाहिँ मैले नोट दिन्छु, त्यसलाई रिफरेन्स मानेर आफ्नो ल्याङ्ग्वेजमा, आफ्नो नेचुरल ल्याङ्ग्वेजमा ती कुराहरू राखेर नोट बनाएर अगाडि बढ्ने है। ल, thank you everyone, thank you Viraj है। भोलि यही समयमा हामी भेट हुन्छौँ है।